हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरुले कम्तीमा सिक्न पाउनुभयो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरुले ग्रहण गर्नुहोस्। सुल्टो बाटो यो हुन्छ होला।
आज त्यहाँ दर्शक दीर्घाबाट 6 महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो, यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना, भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ, गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। विगतका वर्षहरूको नीति कार्यक्रम बजेट बन्दाखेरि म यही भवनभित्रै थिएँ, तर उता माथि दर्शक दीर्घामा लगातार 5-7 वर्षदेखि नीति कार्यक्रम बजेट बन्दाखेरि म दर्शक दीर्घामा लगातार थिएँ। पहिलो पहिलो वर्ष मलाई लाग्यो ए नीति कार्यक्रमहरू यो अनुसारको बजेट बन्दो रहेछ, आशा। दोस्रो वर्ष जस्ताको तस्तै त्यही छ, कपी पेस्ट। तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, आज त्यहाँ दर्शक दीर्घाबाट 6 महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो, यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना, भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ, गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। यहाँभन्दा फरक केही पनि देखिन पाइनँ। तपाईँलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला। यो 33 वर्ष यही चल्यो, यही चलाइयो, यो चलाउन फेरि खोजिँदैछ। सभामुख महोदय, अनौठो लागेको छ तरिका देखेर। जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लिएको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट? यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्ट मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ?
युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड हो भएको छ, देउबा हो भएको छ, केपी ओली हो भएको छ, लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गएर दिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट के नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बीचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला। होइन, हामीले हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ, तपाईँका बा राम्रा हाम्रा दाई नराम्रा भनेर गाली गरेका छैनौँ।
मान्यज्यू समय सकियो। मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु।
म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बन्ने सन्दर्भमा। धन्यवाद।
सभामुख महोदय, सरकारले 80-81 को निम्ति लिएर आएको नीति तथा कार्यक्रमका सन्दर्भमा नेकपा एमाले संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु। मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको, त्यहाँ वाद प्रतिवाद संवाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राख्ला भन्ने बुझाइ थियो। तर हिजो अस्तिका कुराहरू सुनिरहँदा सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो। म छक्क परेको छु। त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ। हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो। यसमा केही सुझाव दिने मन थियो। हेडमास्टर भन्नुभयो, हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरूले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरूले कम्तीमा सिक्न पाउनुभयो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरुले ग्रहण गर्नुहोस्, सुल्टो बाटो यो हुन्छ होला। अरू तथ्यको खडेरी परेपछि यस्तो तर्क गरिन्छ। तपाईहरुका अर्थमन्त्रीज्यूले पेश गरेका कुराहरू, अब भोलि पर्सितिर आउने सर्वेक्षणहरू, आर्थिक सूचकहरू, गत साल तपाईहरुले यसै गरी पेश गरेका यस्तै नीति र कार्यक्रमहरूको लेखाजोखाभित्र प्राप्त भएका उपलब्धिहरूको कसीमा यो कार्यक्रम आएको छ र के हामी मात्रै छौँ यहाँ 275 जना मात्रै, यहाँ सत्ता पक्ष मात्रै छ? यो त कस्तो छ भने काङ्ग्रेसको नीति, आर्थिक नीति, माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो, जे खोज्यो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याज दरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। त्यसैले यो तपाईहरुलाई एउटा मेरो भन्नु छ, वर्तमान पुस्ताले सर्वाधिक मन पराएको एकजना कवि मनु मन्जिल हुनुहुन्छ। उहाँले एउटा कविता लेख्नु भएको छ दुश्मन भन्ने, ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। यत्रो दुनियाँमा ऊ बाहेकको अरू एउटै कतै कोही छैन भन्छ, जसले आफ्नै रहर सपना भुलेर म बारे यति बित्न सोचोस्, यति बित्न सम्झियोस्, धन्यवाद दुश्मनलाई भन्ने उहाँको आशय थियो। म कवि होइन, अहिले त्यही गर्न खोज्या हो। आफूले लिएको जिम्मा समातेको ताला चाबीको टुङ्गो छैन, अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्टिया छ। अचम्म लाग्दो यो खालको कुरा। तपाईहरुलाई यो ओलीलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने चलाखीको निम्ति अग्रिम बधाई छ। सभामुखज्यू मार्फत म सरकारलाई भन्न चाहन्छु, शान्ति प्रक्रियाको सन्दर्भमा कुरा राख्नु भएको छ। 31 महिना माओवादीले नेतृत्व गर्यो, बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल उर्फ प्रचण्डसम्म। कसले रोक्यो, कसले छेक्यो, को बर्लिन वाल बन्यो कि ग्रेट वाल बनेर तेर्सियो यो प्रक्रिया समाधान गर्नको निम्ति? यति गम्भीर विषयमा तपाईँ सल्लाह र सुझावको अपेक्षा राख्नुहुन्न, उल्टो खेदान सुरु गर्नुहुन्छ। हाम्रो सल्लाह सुझाव र सहयोग नचाहिया हो। स्वर्गीय दिवंगतको भइसकेका नेता गिरिजा प्रसाद कोइरालाज्यूलाई देखाएर एक्लो संवादको धुन बजाएर, मुरली धुन बजाएर के पाउनुहुन्छ? हामीलाई त थाहा छैन, कङ्ग्रेसको बाँकी नेताज्यूहरूले भनिदिनु पर्यो के हुन्छ। उहाँ एक्लो साक्षी बनेर मात्रै बोल्नुहुन्छ। सुने, मान्छेले जनयुद्ध गरे, ठिक हो। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय, न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ, तर यसरी यस खालको व्यवहार नदेखाउँ। हामीलाई पनि हेक्का छ। फेरि म मनुमन्जिलमाथि सम्झिन चाहन्छु अक्करको कविता। पहराको साँगुरो बाटोमा हजुरसँग भेट भएथ्यो, बाटो साँगुरो भएरै हजुरलाई छुन पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो, बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो, व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? यो खालको कुरा मैले अस्ति पनि उठाएको थिएँ। ज्ञानप्रसाद गौतम शहीद हो कि गद्दार हो? अर्जुन लामा शहीदको किताबमा मुक्तिनाथ अधिकारी कहाँ हुनुहुन्छ? कङ्ग्रेसको साथीहरूले सोध्नुहोस्। त्यही भएर भनेको यो खालको कुरा नगरौँ। महिला नेतृत्व स्थापित गर्ने हामीले भुल्या छैनौँ र इतिहास त्यति छिट्टै विस्मृतिमा गयो जस्तो लाग्दैन। स्थानीय निर्वाचन मिलिमिलिकन महिला उम्मेदवार होलान् भनेर गठबन्धन संस्कृति अगाडि बढाउनको निम्ति महिलाहरूको घाँटीमा सुर्केनी लगाएर नेतृत्व स्थापना गर्ने कहाँको कुन थ्योरी लिएर आउनु भएको हो तपाईँहरूले? त्यही गरे होइन, उपप्रमुख जति समाप्त गरे होइन, कतिवटा सकाउनु भयो। हामी भाइब्रेन्ट डेमोक्रेसी चाहन्छौँ, गाइडेड होइन। त्यसो हो भने तयार हुनुहुन्छ 33% महिलालाई डाइरेक्ट इलेक्सनमा लैजानको निम्ति बहस यो संसदमा छलफल गर्ने कि नगर्ने? सबै कुरा गीता र कुरान बाइबल हुँदैनन्। समाज परिवर्तनशील छ भन्ने तथ्यलाई बुझ्नुपर्दछ। यस्तो खालको कुरा गरेर कसरी हुन्छ? म आशा गर्न सक्छु सम्माननीय सभामुख महोदय, म एकै मिनट चाहन्छु, मैले अगाडि पनि देखेको छु। म आशा गर्छु पनौती युनेस्को सूचीमा पर्छ। म आशा गर्छु रणनीतिक सडकहरू पुरा हुन्छन्। कुनै पनि कुराको निम्ति अब यहाँ अनसन बस्न सांसद जानु नपरोस्। यो प्रक्रियाको सुरुवात भएको छ। मैले आज त त्यति समयले साथ दिएन, धेरै कुरा राख्न सकिएन, तर रेमिटेन्स बैंक खोल्नुहोस्, हुन्डी कारोबारीको ठगी र तस्करी रोक्नुहोस्, उनीहरूले जानेको सिप र ज्ञान यो धरतीमा प्रयोग हुने सजिलो बाटो दिनुहोस्, बेस रेट कर्जा, अन्तर बैंक कर्जाहरूको ब्याज घटाउनुहोस्, राष्ट्र बैंकलाई देखाएर सरकार र अर्थ मन्त्रालय भाग्ने काम नगरोस्। बाँदर र बनेलका कुरा पनि उठेका छन्, बाली संरक्षणको कुरा पनि उठेका छन्, बालीको खाद्य सम्प्रभुताको कुराभित्र त्यसको बिउ बिजनको कुरा नि होस्।
मान्य सदस्य, समय सकियो।
लाइनमा सकिहाले सभामुख महोदय, एकै लास्ट सेन्टेन्स, लाइन लाग्दै र भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन। म सोध्न चाहन्छु सभामुखज्यू सरकारलाई, सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद।